हेलो एन्ड welcome back साथीहरू। आजको यो भिडियोमा मैले डिमन स्लेयर एनिमेको सिजन 4 एपिसोड 11 एक्सप्लेन गर्न जाँदैछु। सो यदि योभन्दा अगाडिको सिजन 4 को 10वटा बब्बाल एपिसोडहरू हेर्नुभएको छैन भने भिडियोको लिङ्क डिस्क्रिप्सनमा पाउनुहुनेछ। सो ढिलो नगरिकन आजको यो भिडियो यहीँ स्टार्ट गरौँ। लास्ट एपिसोडमा हामीले तामायो सान एउटा ठुलो मसल जस्तोमा फसेको भने यता तान्जिरो र गियुको अगाडि आकाजाको इन्ट्री भएको र दुइटैले एकअर्कालाई अट्याक गर्न अघि बढेको देखेका थियौँ। अब एपिसोड 11 को स्टार्टमा किरियाले आफ्नो बहिनीहरूलाई नरुँदै काम गर भन्दै सम्झाउँछ, तर ऊ आफै पनि आँसु झराल्दै हुन्छ। यता अब हामी तेङ्गेन र रेङ्गुकुको बुवालाई देख्छौँ, जहाँ तेङ्गेनले किरिया सामा अमेजिङ हुनुहुन्छ, उहाँको फ्यामिलीको डेथ हुँदा पनि उहाँले आफूलाई सम्हालेर डिमन स्लेयरहरू सबैलाई म्यानेज गर्दै अर्डर दिइराख्नु भएको छ, होइन त रेङ्गुकु सान भन्छ। यहाँ अब क्योजुरो रेङ्गुकुको बुवा सिन्जुरो रेङ्गुकुले हो, आजकलको बच्चाले यस्तो गरेको देख्दा मलाई अति गर्व महसुस हुन्छ। सो त्यही भएर मेरो छोरा क्योजुरोले जस्तै म पनि आफ्नो ज्यानलाई लाइनमा राखेर सबैलाई बचाउनेछु र रेङ्गुकुको परिवारको नाम खराब हुन दिने छैन भन्नुहुन्छ। यता अब हामी मास्टर उरुकोदाकीलाई देख्छौँ, जो चाहिँ नेजुकोको ख्याल राख्दै हुनुहुन्थ्यो र यहाँ हामी नेजुकोको हालत अति नराम्रो भएको देख्छौँ। तर यहाँ मास्टर उरुकोदाकीले तामायोले पठाएको दबाई नेजुकोलाई दिइसक्नु भएको हुन्छ। सो कि नेजुको ठिक भएर मान्छे बन्छिन् त सोच्नुहुन्छ। अब उरुकोदाकीले यति नेजुको मान्छे बनिन् भने मुजानको मिसन फेल हुनेछ, उसको हजारौँ वर्ष पुरानो ड्रिम यही इन हुनेछ, किनकि यत्रो वर्षपछि सूर्यबाट केही नहुने डिमन भनेको नेजुको मात्र हो। तर उनी नै मान्छे बनिन् भने उसको सारा सपना चकनाचुर हुनेछ सोच्नुहुन्छ र सायद आजको दिनमै यो सबै फाइट इन हुनेछ। मैले यो दिन यति चाँडै आउला भनेर कहिल्यै पनि सोचेको थिएन। सायद तान्जिरो सुरुमा मसँग आउँदाबाट नै यो पलको लागि चाहिने प्रोसेस स्टार्ट भइसकेको थियो होला। हामीले मुजानलाई खतम गर्न जति प्रयास गर्यौँ, सायद तान्जिरो तिमी र नेजुको डिमन स्लेयर कर्प्समा आएपछि त्यो प्रोसेस अति नै फास्ट भयो जस्तो लाग्छ। सो नेजुको, तान्जिरो हिम्मत नहार, फाइट गर सोच्नुहुन्छ। र अब यता हामी इन्फिनिटी क्यासलमा आकाजाले तान्जिरोलाई अट्याक गर्न आएको देख्छौँ, तर तान्जिरोले पनि Dance of Fire God Fire Chariot use गरेर अट्याक गर्छ र आकाजाको अट्याकलाई छक्काउँदै पछाडि उफ्रेर कमन, मैले कमसेकम उसको हात काट्न सक्नुपर्छ, नभए टाउको त झन् कसरी काट्न सकौँला त सोच्दै यहाँ अब तान्जिरोले आकाजाको हात काट्नको लागि टार्गेट गर्छ। तर हामी देख्छौँ कि तान्जिरोले आकाजाको एउटा हात काट्न सफल पनि हुन्छ, जुन देखेर आकाजा नि सक हुन्छ। यहाँ अब आफ्नो अट्याक सक्सेस भएको देखेर तान्जिरोले मनमा नै यस मैले यो गरेँ अनि मैले उसको अट्याक पनि छक्काएँ, म उसँग लड्न सक्छु यस सोच्छ र मैले उसको टाउको ताक्न पाएन तर अर्कोचोटि त्यही गर्छु सोच्छ। तर अचानक यति बेलै आकाजाले बब्बाल पञ्च हान्न आउँछ, जसले तान्जिरोलाई छुन लागिसकेका हुन्छ। तर यति बेलै तान्जिरोले Dance of Fire God Rainbow attack use गरी त्यो अट्याकलाई छक्काउँछ र आकाजाको पछाडि पुग्छ, जुन देखेर आकाजा दङ्ग पर्छ र झन् त्यसमाथि तान्जिरोले आकाजाको फेसमा अलिकति कट लगाइदिन्छ। यो देखेर यता गियु पनि छक्क पर्दै तान्जिरो दामी, तिम्रो टेक्निकहरू पहिलाभन्दा धेरै इम्प्रुभ भइसक्यो, सायद अब तिम्रो पावर एउटा हासिरा लेभलमा आइसक्यो भन्दा नि फरक नपर्ला। तिम्रो अपोनेन्ट अप्पर मुन 3 हुँदा पनि तिमीले आफूलाई बचाउँदै उसलाई अति ड्यामेज गर्यौ। त्यो दिन, त्यो स्नो परेको दिन, जुन दिन मैले तिमीलाई पहिलोचोटि भेटेको थिएँ र तिमीले आफ्नो बहिनीको ज्यानको लागि मसँग बिन्ती गरेको थियौ, तर आज तिमी फाइट गर्न भ्याइसक्यौ, तिमी दामी भयौ सोच्छ। अब यहाँ आकाजाले तान्जिरोको पावर देखेर क्योजुरो रेङ्गुकुसँग लड्दा रेङ्गुकुले तान्जिरो विक छैन, उसलाई अलि रेस्पेक्ट गर भनेको सम्झिन्छ र यहाँ आकाजाले मैले अब क्योजुरोले भनेको कुरा एक्सेप्ट गर्छु, तिमी साँच्चै कमजोर रहेनछौ, सो अब म तिमीलाई रेस्पेक्ट दिनेछु र त्यही भएर आफ्नो फुल पावर लगाएर तिमीसँग फाइट गर्नेछु भन्छ र आफ्नो टेक्निक स्टार्ट गर्छ र स्माइल गर्दै ओके अब सुरु गरौँ, अब बल्ल मजा आउला जस्तो छ भन्छ। तर यहाँ यति बेलै पछाडिबाट गियुले Breath of Water third form Dance of Swift Current use गरी अट्याक गर्छ, जुन देखेर आकाजाले हँ वाटर हासिरा, सायद म 50 वर्ष भयो होला यस्तो राम्रो डिमन स्लेयरसँग योभन्दा अगाडि लडेको भन्दै डिस्ट्रक्टिभ वार स्टाइल युज गरी अट्याक गर्छ। तर गियुले Breath of Water 11 form use गरी त्यो अट्याकलाई क्यान्सल गरिदिन्छ, जुन देखेर आकाजा हाँस्दै हँ त्यो कस्तो टेक्निक हो, मैले त्यो योभन्दा अगाडि कहिले देखेको छैन, मैले पछिल्लो पटक मारेको वाटर हासिराले यो युज पनि गरेको थिएन भन्छ। तर यति बेलै तान्जिरो आकाजाको पछाडि आएर Dance of Fire God Scorching Crimson Mirror attack use गर्छ र आकाजामाथि अट्याक गर्छ। तर आकाजा अचानक उसको अगाडिबाट गायब हुन्छ, जुन देखेर तान्जिरो दङ्ग पर्छ। तर अचानक आकाजा उसको पछाडि आउँछ र अट्याक गर्छ। तर तान्जिरोले अति चाँडै यो कुरा रियलाइज गर्छ र डराउँछ। तर यति बेलै गियु त्यहाँ आउँछ र Water Breathing Water Wheel attack use गर्छ र फेरि यहाँ आकाजाको अट्याक गर्न अघि बढाएको हातलाई काटिदिन्छ। तर यो कुरा थाहा पाएर आकाजाले Destructive Kill Leg form attack use गरी तान्जिरोले केही गर्नु अघि नै उसलाई लात्ता हानिदिन्छ। तर तान्जिरोले जे होस् त्यसलाई आफ्नो काटानाले ब्लक गर्न सफल हुन्छ। तर पनि हामी देख्छौँ कि तान्जिरोको मुखबाट रगत निक्लिन्छ र ऊ त्यहीँ लड्छ। यहाँ अब यति बेलै गियु आकाजातिर अघि बढ्छ। तान्जिरोले मनमा नै उसले मलाई यति मात्र छोएको थियो तर पनि उसको पावर बब्बाल छ सोच्छ। यता अब आकाजा चाहिँ गियुको सोर्समेनसिप यानि काटानाको स्किल देखेर इम्प्रेस हुन्छ र यो त दामी छ, मलाई तिम्रो नाम बताऊ, म तिम्रो नाम याद राख्न चाहन्छु भन्छ। यहाँ गियुले म मेरो नाम कुनै पनि डेमनलाई बताउने छैन, मलाई बोल्न मन पर्दैन, सो मसँग नबोल भन्छ। यहाँ अब आकाजा हाँस्दै ओके सो तिमीलाई बोल्न मन पर्दैन तर मलाई भने कुरा गर्न अति मजा आउँछ, सो म तिमीलाई फेरि फेरि तिम्रो नाम सोधिरहनेछु भन्दै Destructive Leg form Flowing Light Flash attack use गरी फेरि यहाँ गियुलाई अट्याक गर्छ, जुन अट्याकले गर्दा गियु पर उछिटिन्छ, जुन देखेर तान्जिरो आत्तिँदै हँ गियु सान भन्छ।
तर अचानक आकाजा तान्जिरो नजिक आउँछ र सो उसको नाम गियु हो होइन त भन्दै फेरि अट्याक गर्न थाल्छ। तर तान्जिरोले नि dance of fire god burning sun attack use गरी आकाजालाई अट्याक गर्छ। तर यहाँ आकाजाको अट्याक बढी पावरफुल भएकाले तान्जिरो घिस्रिँदै पर जान्छ। यहाँ अब यो देखेर आकाजाले नाइस मुभमेन्ट्स, तिमीले छोटो समयमा नै कडा ट्रेनिङ गरे जस्तो छ, मलाई तिम्रो तारिफ गर्न देऊ। तर क्योजिरोले दामी काम गर्यो, किनकि त्यो रात तिमी एउटा कमजोर केटा बाहेक अरू केही पनि थिएनौ, तर अहिले हेर त दामी, तिम्रो ग्रोथले मलाई दङ्ग पार्दैछ, म अति खुसी महसुस गर्दैछु, मेरो मुटु अति खुसी हुँदैछ। त्यो दिन क्योजेरो मरेकोले गर्दा म खुसी छु, सायद ऊ त्यति बेला जति स्ट्रङ थियो त्योभन्दा बढी स्ट्रङ हुन सक्दैन थियो होला, झन् ऊ सधैँ मान्छे बनेरै बस्न चाहन्थ्यो, त्यो बुद्धु भन्छ। यो सुनेर तान्जिरोलाई क्योजेरोको याद आउँछ र आकाजाले क्योजेरोलाई नराम्रो भनेकोले गर्दा यहाँ तान्जिरो अति रिसाउन थाल्छ र रेङ्गुकुसानको बारेमा बोल्न बन्द गर भन्छ। यहाँ अब आकाजाले हँ किन, म त तिमीहरूको तारिफ गर्दैछु त, तिम्रो र क्योजेरो दुइटैको भन्छ। यहाँ तान्जिरो रिसाउँदै नाइ होइन, तिमीले केवल उहाँलाई नराम्रो भन्दैछौ, तिमीले जो अपोनेन्टलाई फेस गरे पनि उसको बारेमा नराम्रो मात्र भन्छौ भन्छ। यहाँ अब आकाजाले तिमीले केही गलत बुझ्दैछौ तान्जिरो, मैले हेट गर्ने भनेको कमजोरलाई मात्र हो, म कमजोर मान्छेको फेसमा मात्र उनीहरूको मजाक उडाउने गर्छु, हो मलाई कमजोर मान्छे देखेर बमिट आउने गर्छ, यो नेचरकै रुल हो नि त, कमजोर चाँडै मर्नेछन् भन्छ। यहाँ तान्जिरो रिसाउँदै तिमीले भनेको सबै कुरा गलत छ र तिमी यहाँ उभिरहेको कुराले त्यो कुरा प्रुफ गर्छ, नयाँ जन्मेका बच्चाहरू सबैभन्दा कमजोर हुन्छन्, उनीहरूलाई बाँच्नको लागि कसैको मद्दत चाहिन्छ, तिमी पनि त्यस्तै छौ आकाजा, तिमीले सम्झिएको छैनौ होला, तर एक पल तिमी पनि बच्चा थियौ, कसैले तिमीलाई प्रोटेक्ट र हेल्प गरेको थियो होला, सो त्यही भएर तिमी अहिले जिउँदो छौ। सो स्ट्रङ मान्छेले सधैँ कमजोरको सुरक्षा गर्नुपर्छ, त्यसपछि बल्ल कमजोर मान्छे स्ट्रङ हुँदै जानेछन् अनि त्यसको बदलामा उनीहरूले आफूभन्दा कमजोरलाई बचाउन थाल्नेछन्। यो हो नेचरको रुल आकाजा, तिम्रो सोच्ने तरिकालाई माफ गर्न मिल्दैन, सो अब म तिमीले चाहेको तिमीलाई गर्न दिने छैन भन्छ। यो कुराले यहाँ आकाजा अति नै रिसाउँछ र अचानक तान्जिरोको अगाडिबाट गायब भएर टेलिपोर्ट भई तान्जिरो पछाडि आएर यहाँ उसलाई अट्याक गर्न थाल्छ, तर तान्जिरो त्यसबाट बचेर पर जान्छ। यहाँ आकाजा रिसाउँदै मनमा नै मलाई सुरुमा यो केटा कमजोर भएकाले गर्दा म दुखी भए जस्तो लागेको थियो, तर ऊ कमजोर नहुँदा पनि मेरो दुःख गइरहेको छैन, मलाई लाग्छ उसको हरेक बोली, आँखा, आवाज ती सबै कुराले मलाई रिस उठाउँदैछ जस्तो छ सोच्छ। र यति बेलै तान्जिरोले सुरुमा सबै बच्चा हुन्छ र कसैले उनीहरूलाई हेल्प गर्छन् भन्ने कुरा सम्झिँदै हुन्छ र यति बेलै आकाजाले आफू पछाडिबाट कसैले आफूमाथि हात राखेर उसलाई त्यही कुरा फेरि भनेको जस्तो लाग्छ र त्यो पछाडिको मान्छेले आफूलाई अरूसँग नदाज, तिम्रो लडाइँ भनेको आफैसँग हो, इम्पोर्टेन्ट कुरा भनेको आफू हिजोभन्दा आज स्ट्रङ हुनु हो, तिमी यस्तै गरी प्रोग्रेस गर्दै गयौ भने 10-15 वर्षमा दामी हुनेछौ र त्यति बेला तिमीले अरूको मद्दत गर्नेछौ भनेको सम्झिन्छ र त्यो मान्छेको हात हटाउन आफ्नो हातले धकल्छ, तर त्यहाँ कोही पनि हुँदैन र यो देखेर आकाजा आफै नै अनि यता तान्जिरो पनि उसले के गर्दैछ सोच्दै अचम्म पर्छ। यहाँ अब आकाजा रिसाउँदै तान्जिरोतिर हेर्दै तान्जिरो तिमी साँच्चीकै काम नलाग्ने छौ, अनप्लिजेन्ट छौ भन्छ र फेरि destructive kill cross style use गरी अर्को बबाल स्ल्यासिङ अट्याक गर्छ, जसले गर्दा तान्जिरो पर उछिटिन्छ र मनमा नै अति नै फास्ट सोच्छ। तर पछि यहाँ आकाजा उसको नजिक आएर अर्को अट्याक गरिसक्छ, जसले गर्दा तान्जिरोको मुखबाट रगत निक्लिन्छ, तर ऊ धेरै चोट खानाबाट बच्छ, जसले गर्दा तान्जिरोले मनमा नै मैले उसको अट्याक प्रेडिक्ट गरेर उसको अट्याकलाई रोके पनि ऊ अति पावरफुल भएकाले गर्दा मलाई यति न यति त चोट लागिहाल्छ, उसको एकुरेसी बबाल छ, ती अट्याकहरू अलि अचम्मको छ, उसको हरेक अट्याकले मेरो शरीरको भाइटल पोइन्टलाई ताक्दैछन्, तर कसरी हरेक अट्याकमा उसले मेरो भाइटल पोइन्टलाई ठ्याक्क कसरी ताक्न सक्छ, त्यो त चुम्बकले अट्र्याक्ट गरे जस्तो भइरहेको छ, सो मैले सोच्नुपर्छ। आकाजाले अहिलेसम्म भनेको र गरेको कुरालाई सम्झिएर मैले यो कुरा थाहा पाउनुपर्छ सोच्छ, तर आकाजा फेरि के हान्न आउँछ, तर तान्जिरोले dance of fire god scorching flame haze use गरी बच्छ र उल्टै आकाजाले काटानाको अट्याक छक्काउँदा पनि त्यो काटाना तन्किएर आकाजाको घाँटीमा अलिकति कट लाग्छ, जुन देखेर आकाजा स्माइल गर्दै यो त मजेदार टेक्निक रहेछ त, मैले त्यो अट्याकलाई पहिले पुरै छक्काए पनि त्यसले मलाई लाग्यो तिमीले कसरी काटानालाई त्यस्तो गरी चलायो हँ, त्यो काटानाको टुप्पो त अर्कै भएको थियो त भन्छ र फेरि पञ्च हान्न थाल्छ। यता अब सिन सिफ्ट भएर हामी क्योजेरो रेङ्गुकुको भाइ सेन्जुरोलाई देख्छौँ, जहाँ उसले क्योजेरोलाई सम्झिँदै फाइट सुरु भइसक्यो दाई, बाबा पनि ओयाकाताको ठाउँमा जानुभएको छ, प्लिज बाबा र तान्जिरोलाई प्रोटेक्ट गर्नु, मैले तान्जिरो सानलाई पठाएको लेटर सायद पुग्यो होला होइन, सायद त्यो उहाँलाई युजफुल हुन सक्छ, त्यसमा फ्लेम हासिरा र सन ब्रिथिङ युजरले गरेको कुराकानी बारेमा लेखिएको छ, त्यो लेटरमा मैले सन ब्रिथिङको युजरबारे डिटेलमा लेखेको छु, जुन चाहिँ फर्स्ट ब्रिथिङको डिमन स्लेयर थिए र उनले नै मुजानलाई मार्नै लागेका थिए र यो सन ब्रिथिङ युजरको स्टोरी सुनेर मेरो पूर्वज फ्लेम हासिराको कन्फिडेन्स डाउन भएको थियो, तर मलाई थाहा छ तान्जिरो सान हार्नु हुने छैन, उहाँले हामी सबैको फ्युचरलाई प्रोटेक्ट गर्नुहुनेछ होइन त दाई भन्दै प्रे गर्छ भने यता तान्जिरोले आकाजासँग लड्दै हुन्छ। लिटरली अहिले तान्जिरोले गियु बिना अप्पर ऱ्याङ्क 3लाई एक्लै सम्हाल्दै हुन्छ, जुन तान्जिरोले मुगेन ट्रेन आर्कमा आकाजाको मुभमेन्ट पनि देख्न सकेका थिएन, आज उसले आकाजालाई टक्कर दिँदैछ। तर हामी यति बेलै त्यो फाइट भइरहेको ठाउँको साइडमा कासुगाई कोरोलाई देख्छौँ, जसले त्यहाँ सेन्जुरोको लेटर लिएर आएको हुन्छ, यानि तान्जिरोले त्यो लेटर अझै पढ्न पाएको छैन, यो फाइट पहिले नै स्टार्ट भयो, सो उसले लेटर पढ्नको लागि आकाजालाई हराउनु पर्ने हुन्छ। अब तान्जिरोले dance of fire god technique use गरी फेरि अट्याक गर्छ, तर यति बेला आकाजाले इजिली तान्जिरोको काटानालाई हातले समाउँछ, जुन देखेर तान्जिरो आत्तिँदै सिट उसले यो भाँचिदिन्छ सोच्छ। सो यहाँ अब तान्जिरोले आकाजालाई हेडबट हानिदिन्छ, जसले गर्दा आकाजाको फेसमा अलिकति रगत बग्छ, तर अरू उसलाई केही पनि हुँदैन र नाइस हेडबट भन्दै स्माइल गर्छ। तर यहाँ तान्जिरोले काटाना छोड भन्दै दम लगाउँदै हुन्छ र यति बेलै आकाजाको मुखमा किक हान्छ, तर आकाजाले त्यसलाई छोडिरहेको हुँदैन। तर अचानक यहाँ आकाजाले त्यो काटानालाई समाएको उसको दुईटै हात काटानासँगै तल झर्छ र यहाँ तान्जिरो नि लोट्छ र हामी देख्छौँ कि यहाँ फेरि वाटर हासिरा गियुको इन्ट्री भइसकेको हुन्छ, जो चाहिँ अब अति नै रिसाएको हुन्छ किनकि आकाजाको किकले उसको ढाड दुख्न स्टार्ट भएको हुन्छ। सो यहाँ अब गियुले म तँलाई छाड्दिनँ भन्दै हुन्छ। बाई the way, याद राख्नु कि आकाजा अप्पर ऱ्याङ्क हो, सो उसले आफ्नो काटिएका बडी पार्ट्सहरूलाई अति चाँडै रिजेनेरेट गरिरहेको हुन्छ। यहाँ अब आकाजाले गियु अति नै पावरफुल छ र उसँग लड्न आफ्नो फुल पावर लाउनुपर्छ भन्ने बुझ्छ। यता अब गियु पनि आफ्नो फुल पावर निकाल्दै थियो र यहाँ यति बेलै गियुले पनि त्यो मार्क अनलक गर्छ, जुन देखेर तान्जिरो दङ्ग पर्छ। यहाँ अब मार्क अनलक गरेको गियुले आकाजालाई अट्याक गर्न अघि बढ्छ, तर आकाजाले गियुको अट्याकलाई छक्काएर उसलाई स्ट्रङ पञ्च हान्छ, तर त्यो गियुले झुकेर छक्काउँछ र फेरि आकाजाको घाँटी ताक्छ, तर आकाजा बेन्ड भएर त्यसबाट बच्छ। यहाँ अब आकाजाले गियुको मार्क आएपछि ऊ अझै फास्ट भएको रियलाइज गर्छ र यहाँ यति बेलै गियुले Breath of Water fourth form Striking Tide use गरेर आकाजाको हात स्ल्यास गरिदिन्छ, तर आकाजा त्यसलाई रिजेनेरेट गरिहाल्छ र यहाँ अब आकाजाले पनि गियुको स्पिड म्याच गर्दै हुन्छ। यहाँ अब तान्जिरोले यो देखेर यो ब्याटल यस्तै गरेर लगातार चलिरह्यो भने मान्छेहरू यानि हामी डिमन स्लेयरहरू हार्नेछौँ, किनकि मान्छेमा स्टामिना केही समयपछि भ्याइन्छ। हाम्रो मेन गोल भनेको मुजानलाई हराउनु हो। हामी आकाजासँगै लडेर रात बिताउन सक्दैनौँ, हामीलाई चाँडै गर्नुपर्छ सोचेर तान्जिरो नि ब्याटल गर्न अघि बढ्न थाल्छ। तर यति बेलै आफैले सम्झाउँदै शान्त भई आफ्नो दिमाग युज गरेर सोच, आखिर आकाजाको अट्याक त्यति एकुरेट कसरी छ? हामीले उसलाई पछाडिबाट या उसको ब्लाइन्ड स्पोटबाट अट्याक गर्दा पनि उसले कसरी त्यसलाई इजिली डच गर्न सक्छ सोच्छ। र यहाँ आकाजाले भनेको केही कुरा सम्झिएर अचम्म पर्छ र आकाजाले रेङ्गोकुसानसँग लड्दा ब्याटल स्पिरिट भन्ने कुरा गर्दै थियो, तर आखिर यो ब्याटल स्पिरिट के हो? जसरी मैले मेरो नाकबाट स्मेल गर्न सक्छु, के त्यसरी नै आकाजाले केही कुरा यो ब्याटल स्पिरिट युज गरी सेन्स गर्न सक्छ र सोच्छ। र यति बेला यहाँ तान्जिरोले इनुस्केले भनेको कुरा सम्झिन्छ। जति बेला इनुस्केले मैले चाहिँ अपोनेन्टले मेरो कुन एरियामा टार्गेट गर्दैछ त्यसमा अट्याक आउनु अघि मैले त्यो एरियामा अलिकति चिम्टी काटे जस्तै फिल गर्छु र त्यसले गर्दा म माथि आउन लागेको अट्याक मैले थाहा पाउँछु र त्यसरी नै म गिउताराको अट्याकबाट बचेको थिएँ। यो मेरो एबिलिटीले गर्दा मैले मेरो पछाडिबाट पनि कसैले हेरिरहेको छ भने म थाहा पाउन सक्छु भन्छ। यहाँ इनुस्केले कसैले उसलाई अट्याक गर्दैछ भने कुन एरियामा अट्याक गर्नेवाला छ पहिलेबाट थाहा पाउने गर्थ्यो। कसैले उसलाई चोट पुर्याउने इरादाले हेर्दैछ भने पनि उसले त्यो मान्छे आफ्नो पछाडि छ भने पनि थाहा पाइहाल्थ्यो। तर यसमा एउटा एक्सेप्सन थियो, यानि यति पछाडिको मान्छेले इनुस्केलाई अट्याक गर्ने या चोट पुर्याउने इरादाले हेरिरहेको छैन भने इनुस्केले उसको बारेमा थाहा पाउँदैन थियो। सो अब तान्जिरोले यही सोच्छ र हो, इनुस्केसँग नि यस्तै खालको पावर थियो, सायद आकाजाको ब्याटल स्पिरिट भने नि यस्तै नै हो कि उसले सायद कसैले उसमाथि अट्याक गर्न आएको बेला उसले पहिलेबाट थाहा पाउँछ जस्तो छ। आकाजाको फाइट गर्न युज गर्ने त्यो कम्पास के उसमा केही छेडखानी गर्न सकिन्छ र सोच्दै हुन्छ। यता गियु र आकाजा कन्टिन्युसली लड्दै नै हुन्छन् र यहाँ अब यति बेलै तान्जिरोले Dance of Fire God Flame technique use गरेर फेरि आकाजालाई पछाडिबाट अट्याक गर्छ। तर गियुसँग लड्दै गर्दा पनि तान्जिरोतिर नहेर्दा पनि आकाजाले तान्जिरोको काटाना समाइदिन्छ र फेरि तान्जिरोलाई पनि अट्याक गर्छ, तर तान्जिरोले त्यसलाई छक्काउँछ, तर पनि उसको शरीरमा अलिकति कट लागिहाल्छ र यहाँ अब तान्जिरोले सबै कुरा सोचेर आकाजाको त्यो लुकेको पावरबारे बल्ल बुझ्छ। अब यति बेलै हामीलाई एउटा फ्ल्यासब्याक देखिन्छ जहाँ तान्जिरो आफ्नो बाबालाई सम्झिँदै हुन्छ र त्यति बेला बाबालाई तपाईँले हिनोकामी कागुरा डान्स गर्दा के सोच्नुहुन्छ भनेर सोधेको हुन्छ। यो डान्स अति नै टफ हुन्छ जुन हरेक वर्ष नयाँ सालमा पर्फर्म गरिने गरिन्थ्यो र साँझ सूर्य अस्ताएपछि बिहान सूर्य नउदाउँदासम्म गर्नुपर्ने हुन्थ्यो। त्यस डान्समा 12 फर्मलाई रिपिट गरिरहनु पर्थ्यो। तान्जिरोको बाबालाई सन्चो नभएकाले गर्दा बाबा तपाईँ आराम गर्नु, बरु म गरौला पनि भन्छ। तर तान्जिरोको बाबाले त्यो डान्स गर्न कहिले गाह्रो मान्नु हुँदैन थियो। उहाँले त्यसको लागि करेक्ट ब्रिथिङ र मुभमेन्ट चाहिने गर्छ र त्यो अहिले मलाई आउँछ। यसले गर्दा हामीले मिनिमम मुभमेन्टमा पनि म्याक्सिमम स्ट्रेन्थ निकाल्न सक्छौँ अनि यस्तो गर्दा तिम्रो दिमाग स्लोली इन्भिजिबल हुनेछ भन्नुहुन्छ। यो सुनेर तान्जिरो अचम्म पर्छ। उसको बाबाले तिमीले डान्स गर्दा यो कुरा याद राख्नुपर्नेछ, आफ्नो शरीरका 5 सेन्सेसहरूलाई युटिलाइज गरेर आफ्नो शरीरको अङ्ग अङ्ग बारेमा, सानो ब्लड भेसलको बारेमा समेत तिमीलाई थाहा हुनुपर्नेछ। यसले गर्दा तिमी तिम्रो लिमिटमा पुग्नेछौ र त्यति बेला तिमीले ट्रान्सप्यारेन्ट वर्ल्डको बारेमा फिल गर्नेछौ र त्यो स्टेटमा हुँदा तिमीले गाह्रोभन्दा गाह्रो चिज नि सजिलै गर्न सक्नेछौ भन्नुहुन्छ र तान्जिरोलाई तिमी पनि धेरै मेहनत गर्यौ भने यो स्टेटमा पुग्न सक्नेछौ भन्नुभएको हुन्छ। झन् तान्जिरोको बाबाले त उसलाई यसको लाइभ इक्जाम्पल पनि दिनुभएको हुन्छ। जब उहाँ आफू बित्नु 10 दिन अगाडि गाउँमा भालु आएको बेलामा त्यो अति ठुलो भालु जसले कयौँ मान्छेलाई खाइसकेका हुन्छ उसलाई तान्जिरोको बाबाले एउटा बन्चरो मात्र लगेर फेस गर्न जानुहुन्छ र त्यो भालुलाई तिमीलाई भोक लाग्यो होला तर मेरो परिवारलाई केही गर्न अगाडि बढ्यो भने म तिमीलाई छाड्ने छैन भन्नुहुन्छ र यहाँ त्यो भालुले त्यो लाइन काटेपछि तान्जिरोको बाबाले मान्छेको शरीर जत्रो त्यो ठुलो भालुको टाउको काटिदिनुहुन्छ र त्यो टाउको त्यहीँ जमिनमा खस्छ। तान्जिरोको बाबाको मुभमेन्ट यति फास्ट हुन्छ कि तान्जिरो आफैले पनि के भयो मेसो पाएको हुँदैन। तान्जिरोले बताउँछ कि मेरो नाकको युज गरेर मैले सुँघ्न सकिरहेको थिएँ। मेरो बाबाभित्र त्यो भालुलाई लिएर कुनै पनि डर नै थिएन, न त उहाँभित्र भालुलाई मार्ने खालको फिलिङ आइरहेको थियो, यानि उहाँभित्र कुनै खालको किलिङ इन्टेन्ट नै थिएन। उहाँ त एउटा शान्त रुख उभिए जस्तै उभिनु भएको थियो भन्छ। अब तान्जिरोले यो ट्रान्सप्यारेन्ट वर्ल्डको बारेमा बुझ्छ र सायद त्यही भएर अघि मैले आकाजाको अट्याक सकाउन सफल भएको होला। गियुसान र म मिली आकाजाको ब्लोलाई सम्हाल्दै थियौँ, तर त्यो मुभमेन्टमा गियुसानले पनि केही गर्न सक्नु भएको थिएन। त्यति बेला त्यो मुभमेन्टको लागि म पनि ट्रान्सप्यारेन्ट वर्ल्डमा गए जस्तो लागेको थियो सोच्छ। एक्चुअलमा यो ट्रान्सप्यारेन्ट वर्ल्ड भने चाहिँ एउटा एक्सरेको भिजन जस्तो, जसमा तान्जिरोले सानो सानो मुभमेन्ट ब्लडको फ्लो, ब्रिथिङ सबैलाई हेरेर एनालाइज गर्न सक्थ्यो र यसको लागि अरू सबै सेन्सेसलाई बन्द गर्नुपर्ने हुन्छ र त्यसले गर्दा शरीर अरू बेला भन्दा एकदमै फास्ट मुभ गर्नेछ। सो अब आफ्नो यो नयाँ एबिलिटी बारेमा थाहा पाएर तान्जिरोले मनमा नै गियुसान आकाजासँग लड्दै गर्दा म मेरो यो नयाँ एबिलिटीलाई युज गरेर आकाजालाई फाइनली हराउन खोज्नेछु भन्छ र यहीँ यो डिमन स्लेयर सिजन 4 को एपिसोड 11 या भनौँ आकाजा भर्सेस तान्जिरो एन्ड गियु फाइटको पार्ट 1 यहीँ इन्ड हुन्छ। पार्ट 2 पनि म केही दिनमै हाल्नेछु, सो वेट फर that. अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भिडियो लाइक गरिदिनु होला। Thanks for watching.